म सुजन नेउपाने। 15वटा जिकेको हामी चाहिँ फिडब्याक सेसनको क्लास चाहिँ हामी सुरु गर्न गइरहेका छौँ है। तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अब सबैजना लाइभमा जोडिनु होला है। ल आजबाट चाहिँ हामी लाइभमा गएका छौँ है। ल पेन कहाँ छ? हेलो, यहाँ माइकको अलिकति प्रब्लम आयो। ल, आयोग तयारीमा उत्कृष्टता, पढाइ सेवाको प्रतिबद्धता भन्ने नाराका साथ चाहिँ यस पढाइ सेवाले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा फिडब्याक सेसन चाहिँ आयोजना गरेको छ है। अब त्यसमा 15वटा क्वेसनहरू चाहिँ हुनेछन्, 15वटा क्वेसनहरू हुनेछन्। अनि त्यसको चाहिँ प्रत्येक अप्सनको त्यसलाई प्रत्येक अप्सनको चाहिँ त्यसको चाहिँ तपाईँलाई अप्सनको चाहिँ हामी चाहिँ त्यसको चाहिँ व्याख्या गर्नेछौँ है। अनि तपाईँहरूलाई चाहिँ कसरी चाहिँ ट्याकल गर्नेहरू चाहिँ हामी सिकाउनेछौँ ल। अनि तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ जस्तो एकको एन्सर एबिसी लेख्नु होला है। ल ए ल, अनि त्यसपछि तपाईँहरूको त्यो एन्सर चाहिँ पढाइ सेवाको चाहिँ त्यो फेसबुक पेजमा लेख्नु होला ल। अनि म तपाईँहरूको त्यहाँ कमेन्ट पढ्छु ल, अनि त्यही अनुसार गर्नु है। नमस्ते, आउनुभयो चौरासीजी, ल ल है, सुरु गरौँ। मलाई सुनिरहनु भएको छ है तपाईँहरूले? सुरु गरौँ है। ल नमस्ते नमस्ते। ल ओके, प्रश्न नम्बर 1 रहेको छ, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? A Asia, B Africa, C Europe, D Australia. Good evening, नमस्ते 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 सबैजनालाई नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। ल एन्सर भन्नुहोस् त यसको एन्सर बी, बी भन्नुभएको हो, बी भन्नुभएको हो। हेर्नुहोस् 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 त, बी, बी के हो यो? रङ। एसिया, एसिया पनि रङ। यसको राइट एन्सर के हो? सी। यसको राइट एन्सर सी। ल हेर्नुहोस् यहाँ, त्यसो हो भने एसियाको ठुलो चाहिँ मरुभूमि कुन हो त? एसियाको ठुलो मरुभूमि गोबी, ठिक छ। अफ्रिकाको सहारा, युरोपमा छैन, युरोपमा के मरुभूमि छैन, खोज्नु होला फेरि छैन। अस्ट्रेलिया के हो? अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलियाको great Australia, one country one continent भनेपछि के हुन्छ? ग्रेट भिक्टोरिया, ग्रेट भिक्टोरिया अस्ट्रेलियाको है, ठिक छ। यो जान्ने तपाईँहरूलाई सहज हुन्छ। अरू बाँकी कुरा तपाईँहरूले चाहिँ अब जिकेको क्लासमा हेर्नुहोला, पढ्नुहोला है। ल तपाईँहरूले बुझ्नुभयो होला। Thank you Dipaji, Dipa Tandonji, thank you. ल नेक्स्ट क्वेसन, नेक्स्ट। ओके, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, अङ्कारा कुन देशको राजधानी हो? अङ्कारा कुन देशको राजधानी हो? A Turkey, B Ukraine, C Canada, D Oman. ल भन्नुहोस् यसको एन्सर।
एन्सर दिँदाखेरि चाहिँ दुईको एबिसी भन्नुहोस् है, मलाई हेर्न सजिलो हुन्छ ल। त लाइभमा फेरि कसको के हो नि थाहै हुन्न ल है। दुईको एबिसी लेख्नु होला ल, 2 अगाडि लेखेर है। ल हेर्नुहोस् यहाँ, अङ्कारा कुन देशको राजधानी? युक्रेन। युक्रेन रङ, युक्रेन मिलेन। ओमान, ओमान पनि के हो? मिलेन। त्यसमा यसको राइट एन्सर के हो? राइट एन्सर टर्की। धेरै जसोले मैले देखिरहेको छु, मिलिरहेको छ, गुड। दुईको डी होइन नि, दुईको डी होइन। अङ्कारा, श्यामकुमार शाहजी ठिक छ। ल हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् है, टर्की, टर्की, TUR Turkey होइन, टर्की। पहिला यसको नाम के थियो? टर्की थियो, टर्की। पहिला नाम टर्की थियो। कहिले चेन्ज भयो? 2022मा चेन्ज भयो। 2022मा कहिले चेन्ज भएको भन्नुहोस् त? ओके, टर्की नाम कहिले चेन्ज भएको भन्नु त? 2022मा यसको नाम पहिला टर्की थियो, टर्की भएको ल, ठिक छ। ल त्यसो युक्रेनको राजधानी नाम के हो? युक्रेनको राजधानी नाम के हो? किभ। युक्रेनको राजधानीको नाम के हो? किभ। किभ। अहिले के भइरहेछ? रसिया र युक्रेनको के युद्ध भइरहेछ होइन? हो, रसिया र युक्रेनको युद्ध भइरहेछ। किन युद्ध भएको थाहा छ? युक्रेन चाहिँ नाटोमा जोइन हुनु खोजेको, नाटो भनेको अमेरिकनहरूको, नाटोमा जोइन हुनु खोजेको, त्यही भएर के भयो त? युक्रेन र रसियाको युद्ध भइरहेछ है। ल के भयो? क्यानाडाको के हो? क्यानाडाको राजधानी ल भन्नुहोस् त, थाहा छैन? क्यानाडाको टोरेन्टो, टोरेन्टो होइन नि, तपाईँले त्यो सुनेर हुन्छ त? हुँदैन। क्यानाडाको राजधानी ओट्टावा, क्यानाडाको राजधानी ओट्टावा है। ल अब ओमान, ओमानको राजधानी के हो? मस्कट। ओमानको राजधानी मस्कट, ठिक छ। ल बुझ्नुभयो तपाईँहरूले? कमेन्ट गर्नु त, कमेन्ट गर्नुहोस् त, कमेन्ट। ल ठिक छ, ओट्टावा ठिक छ। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। Thank you, thank you, thank you so much. ल नेक्स्ट, ओके, तलका हिमालहरू उचाइका आधारमा घट्दो क्रममा कुन सही हो? घट्दो क्रममा, घट्दो क्रममा। A Kanchenjunga Makalu Lhotse Cho Oyu Manaslu, B Kanchenjunga Lhotse Makalu Manaslu Cho Oyu, C Kanchenjunga Lhotse Makalu Cho Oyu Manaslu, Kanchenjunga Lhotse Manaslu Makalu Cho Oyu. के होला भन्नु त यसको एन्सर? एन्सर 3 को एन्सर के हो? 3A 3B 3C 3D के हुन्छ? हस् हस् मैले बुझेँ। ल हेर्नुहोस् त यसमा, यसको एन्सर के हुन्छ? बी।
बी हो होइन, डी डी पनि होइन। यसको एन्सर हो, हेर्नुहोस् त यहाँ सी। ल हेर्नुहोस् यहाँ, अब विश्वमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? 14वटा। नेपालमा कतिवटा? 8वटा। त्यसो हो भने नेपालमा 8वटा के तपाईँहरूले फर्मुला बनाउनु भयो होला हो, मैले चाहिँ यसरी बनाउँछु ल, सकलो म चो धौ म अ। ल अब मिलाउनुहोस् त। कञ्चनजङ्घा भयो, लोत्से भयो, मकालु भयो, चोयु भयो, मनास्लु भयो, ठिक छ। अब यसको हाइट कति हो त? यसको हाइट तपाईँहरूलाई याद, ठिक छ। कमलो बोकी सगरमाथा चढ्न मलाई कसरी हुन्छ याद गर्नुहोस् न, तपाईँहरूले निमोनिक्स लगाउनु कसरी हुन्छ याद गर्नुहोस् न है। ल ल ठिक छ। त्यसो हो भने कञ्चनजङ्घाको कति हो? कञ्चनजङ्घाको 85 86, 85 86 कञ्चनजङ्घा। अनि लोत्सेको कति हो? 85 16। को कालु? तपाईँ कालु कि म कालु हो? म कालु हो, कालु। यहाँ हेर्नु त, यो यस्तो छ हो, यस्तो सम्झिनलाई आफ्नो आफ्नो सम्झिने हो। हेर्नु त यहाँ यसो कति हुन्छ? 3 6 4 8। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएर यसलाई 3 बनाउनुहोस्। यसलाई आफ्नो तरिका हुन्छ, तपाईँहरूलाई सबैलाई आउँछ, मलाई थाहा छ। अब तरिका सम्झिने, अब 8को आधा 4, 6को आधा 3, 84 63 भनेर सम्झे पनि हुन्छ। म कालु, तपाईँ कालु, म कालु, सबै कालु। ल अब चोयुको कति हो? कति हो भन्नु त? 82 01। अनि मनास्लु कति? 3। यहाँ हेर्नु त 3, यो यस्तो भएर 3 6 हो। अब कति? 81 मनास्लु, ठिक छ। ल सकलोमा चौधौमा, ल ठिक छ है, तपाईँहरू सबैलाई आउँछ। ल गुड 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 गुड, ल ल thank you. Next जाउँ। एसकेएलएम सिडिएमए हो सर। हुन्छ हुन्छ मीनाक्षीजी, जसरी जसरी सम्झ आउनु पऱ्यो क्या, तपाईँहरूलाई आउनु पऱ्यो। जसरी सम्झिनु हा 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 who who गरेर भयो नि भयो, जसरी भयो भने निमोनिक्स लगायो भयो, जहाँ लगेर जोडे पनि तपाईँलाई चाहिँ आउन चाहिँ पर्यो। घोक्छ भने घोक्न सकिन्छ भने घोक्नुहोस् है, अब सकिन्न भने यसै गरी लाउनु। ल अब आफ्नो तरिका। ल नेक्स्ट। ओके, नेपालमा सोडा खानी कुन ठाउँमा पाइने सम्भावना छ? नेपालमा सोडा खानी कुन ठाउँमा पाइने सम्भावना छ? A Gorkha Lamjung, B Bhojpur Udaipur, C Gulmi Lamjung, D Salyan Doti. ल भन्नुहोस् त यसको। सूत्र र पुत्र आफ्नो काम लाग्छ रे क्या तारा है। ल ल ल ल ल ठिक छ ठिक छ, आफ्नै बनाउने हो है, अर्काको होइन। ल यसको एन्सर भन्नु त। हो, यसको राइट एन्सर डी, हेर्नै पर्दैन, हेर्नै पर्दैन। सल्यान डोटी। यहाँ हेर्नु त, सोडा के हो? सडो, सोडा सड्यो, सल्यान डोटी, सोडा सड्यो। फोडी भुवन उपाध्यायज्यू ठिक छ, सोडा सडो भयो, सल्यान डोटी भयो। ल ठिक छ, सबैजनाको एन्सर ठिक छ, मैले हेरिराखेको छु है। दिपाजी, मीनाक्षीजी है, अनिलज्यू, ल ल thank you. Soda सड्यो, ल सडो, ल thank you. नेक्स्टमा जाउँ ल। ओके ओके, क्वेसन नम्बर 5, अङ्ग्रेज शासक विरुद्ध भारतमा सशक्त सिपाही विद्रोह कहिले भएको थियो? अङ्ग्रेज शासक विरुद्ध भारतमा सशक्त सिपाही विद्रोह कहिले भएको थियो? ए 1857 AD, B 1869 AD, C 1920 AD, D 1942 AD. ल भन्नुहोस् त यसको एन्सर 5 को कति हो? 5A, 5B, 5C, 5D कति हो? ल भन्नुहोस् त, भन्नुहोस् त। 5B सिपाही विद्रोह। उप्रेतीज्यू दुवै नभएकोले के चाहिँ गर्नु त? अरे दुवै नभएको।
ल ल ल ल ल हेर्नुहोस् ल 1857। ल यसको एन्सर 1857 नै हो, यसको एन्सर 1857 नै हो। Thank you सबैजनालाई। ल हेर्नुहोस् त एकचोटि हेर्नुहोस् यहाँ, तपाईँहरूलाई काम लाग्न सक्छ। सिपाही विद्रोह चाहिँ तपाईँको चाहिँ दबाउनलाई यहाँ चाहिँ जङ्गबहादुरले सेना पठाएका थिए हो, गोर्खा सेना पठाएका थिए सहयोग गर्नलाई हो। त्यसमा चाहिँ त्यो सिपाही विद्रोह दबाए बापत चाहिँ नेपालले नयाँ मुलुक पाएको, बाँके बर्दिया कैलाली कञ्चनपुर पाएको हो। बाँके सन्तोष गौतमजी हेलो सर नमस्कार नमस्कार। बाँके बर्दिया कैलाली कञ्चनपुर पाएको नयाँ मुलुक यो दबाएपछि, यो विद्रोह सिपाही विद्रोह दबाएपछि है जङ्गबहादुरले, ठिक छ, Banke Bardiya Kailali Kanchanpur. Okay next 69, यो के होला यो डेट हेर्नु त, यो महात्मा गान्धीको जन्म, महात्मा गान्धीको के हो त जन्म, ठिक छ, महात्मा गान्धीको जन्म है। अब 1920 के हो त? 1920, ल हेर्नुहोस् त, म लोकसेवा पढ्छु, 19-20 वर्षको उमेर नै असहयोग गर्छु नि यार, म लोकसेवा पढ्छु नि, 19-20 वर्ष मेरो 19 र 20 वर्षको उमेर छ, म लोकसेवा पढ्छु भन्दा सहयोग कसैले गर्दैनन् हो। के भएको हो भारतमा? असहयोग आन्दोलन, असहयोग आन्दोलन 1920, ठिक छ। म लोकसेवा पढ्छु भने कसैले सहयोग, 19-20 वर्षको उमेरमा कसैले सहयोग गर्दैन है। ल 1942 के हो? 1942, 1942मा के होला भन्नुहोस् त? 1942 भारतको असहयोग आन्दोलन। ल भन्नुहोस् त, अब 42 वर्षको केटोले चाहिँ 19 वर्ष केटी चाहिँ लगेपछि भगाएपछि भारतमा बस्न दिन्छ होला? ल भन्नुहोस् त, भारतमा बस्न दिन्छ? यो 42 वर्षको केटोले चाहिँ 19 वर्षको केटीलाई उमेर नपुगेको केटी भगाएपछि बस्न दिन्छ होला भारतमा? दिँदैन। त्यही भएर के हुन्छ? भारत छोडो आन्दोलन, भारत छोडो, ठिक छ, भारत छोडो आन्दोलन है। ल ल धन्यवाद। 20 वर्षको चाहिँ केटोले 19 वर्षको केटी लगेछ, भगाएछ, अब मिल्यो त कहीँ, भारत छोड्नु परेन। ल हस्, thank you. नेक्स्टमा जाउँ, नेक्स्टमा गएँ ल। ओके नेक्स्टमा ल त्यसै गरी हाम्रो पढाइ सेवामा चाहिँ शाखावर्ती क्लास चाहिँ धमाधम भइरहेको छ। बेलैमा चाहिँ तपाईँहरूले चाहिँ यो सम्पर्क पढाइ सेवामा यो वाट्सएप नम्बर कलमा यसमा कल गरेर वाट्सएप गरेर चाहिँ तपाईँहरूले मौकाको फाइदा उठाउनु हुन हार्दिक अनुरोध गर्दछु ल है। क्लासहरू धमाधम भइरहेछन्, हाम्रो प्रशिक्षक राम्रा प्रशिक्षकहरू हुनुहुन्छ है। ल thank you. नेक्स्टमा गएँ ल। ओके सेकेन्ड लेभलका क्वेसनहरू अब हेर्नु, समूह अ र समूह आ अनुसार चाहिँ जोडा मिलाउनुहोस् है, जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्मा के भने भन्नु त, अमा गणतन्त्र घोषणा, दोस्रो जनआन्दोलन, विश्व शान्ति सम्झौता, पहिलो संविधान सभाको निर्वाचन। आमा विषम 2063 वैशाख 11, विषम 2063 मङ्सिर 5, विषम 2064 चैत्र 28, विषम 2065 चैत्र 15। अप्सन हाम्रो यस्तो रहेको छ, सेकेन्ड लेभलकोहरू रहेको छ ल है। अब हेर्नुहोस् त यहाँ, अब यस्तोमा के छ भन्दाखेरि तपाईँको जहिले पनि यस्तोमा क लेख्ने, यहाँ क लेख्ने वा ख, आफूलाई कुन कम्फर्ट हुन्छ क लेख्ने है, क लेख्ने होइन। अनि गणतन्त्र घोषणा कहिले हो? 2065 जेठ कति? 15। क कति? 4। अब क कहाँ, क 4 कहाँ छ खोज्ने? यहाँ क 4 छ? छैन। क 4 छ? छैन। क 4 छ? छैन। यसको राइट एन्सर डी। ठिक छ, धेरैजनाले मिलाउनु भयो, मैले देखेँ, मैले दायाँ बायाँहरू सानैसँग गुड गुड ल है। यसरी एउटा एउटा थाहा भएपछि सबै मिल्यो। अब अरू हामीलाई के मतलब, मिलोस् नमिलोस् हामीलाई के मतलब हुन्छ? हुँदैन। ल ठिक छ। त्यसो हो भने दोस्रो जनआन्दोलनसँग के मिल्ने भयो? एक ख एक मिल्ने भयो। विश्व शान्ति सम्झौता के मिल्ने भयो? ग दुई मिल्ने भयो, अनि घको 3 मिल्ने। ठिक छ। ल तपाईँहरूले बुझ्नुभयो होला। मेरोमा क्वेसन नदिएकोले दिन्छन् त मान्छे, के हो यस्तो? ल सबैजनाले मिलाउनु भयो, मैले हेरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद है। यस्तो सेकेन्ड लेभल क्वेसन पनि आउँछ, एउटा जानेपछि सबै भयो। यो चाहिँ टाइम किल गर्नलाई सजिलो पनि, टाइम किल पनि हुन्छ। ल केही नगर्ने, क 4 लेख्ने, कहाँ मिल्छ त्यो गर्ने, इलिमिनेसन जाने। ल हस्, thank you. नेक्स्टमा जाउँ ल। ओके ओके, सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? A Yagyaraj Sharma, B Lekhnath Paudel, C Ganeshlal Shrestha, D Baburam Acharya. ल भन्नुहोस् त, यसको एन्सर के हुन्छ होला? सातको एन्सर कमेन्ट गर्नुहोस् त, कमेन्ट। सङ्गीत शिरोमणि, सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? ल हेर्नुहोस् यसको एन्सर कसले बाबुराम आचार्य भन्नुभएको हेर्नु त, मिलेन। गणेशलाल श्रेष्ठ, त्यो पनि मिलेन। यज्ञराज शर्मा, ल राइट एन्सर यसको यज्ञराज शर्मा। ल हेर्नुहोस् यहाँ, यज्ञराज सङ्गीत हो, यज्ञ। हेर्नु त, यज्ञमा के गर्ने? सङ्गीत भर्दै के गर्ने? होम हाल्ने होला हो, यज्ञ गर्ने, सङ्गीत भर्दै यज्ञ गर्ने हो, ठिक छ, सङ्गीत भर्दै यज्ञ गर्ने। अब लेखनाथ पौडेल, लेखनाथ पौडेल के हो? कवि शिरोमणि हो, कवि शिरोमणि, कवि शिरोमणि, ठिक छ। अब गणेशलाल, गणेशलाल केमा बाध्य भयो त? के गर्न बाध्य भयो? आफै जोड्नुहोस् तपाईँले। बाध्य शिरोमणि, बाध्य शिरोमणि के गर्न बाध्य भयो? गणेश के गर्न बाध्य भयो? तपाईँ आफै विचार गर्नुहोस्, के गर्न बाध्य भयो, जोड्नुहोस् तपाईँले सम्झिने तरिका। कण्ठ गरे पनि हुन्छ, अब आफूलाई युज टु बनाउन जे जस्तो बनाए नि हुन्छ। ल फर्मुलाहरू निमोनिक्सहरू है। हस्, thank you. अब बाबुराम आचार्यको, बाबुराम आचार्य हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई, उहाँको इतिहास सक्यो। अब उहाँले चाहिँ उहाँको युग गयो, इतिहास भयो उहाँ अब बाबुराम भट्टराईज्यू हो, सम्झिने तरिका जस्तै क्या। अब के इतिहास, इतिहास के हो? शिरोमणि, इतिहास शिरोमणि, ठिक छ। बाबुराम आचार्य इतिहास शिरोमणि। हतारले सबै किन हतार गर्नुहुन्छ ताराजी? थोरै मिस्टेक भएछ। दिपा टन्डनजी के मिस्टेक भएछ? थोरै, ल थोरै मात्र हो, ल ठिक छ है। सङ्गीत सुन्दै यज्ञ गर्ने ल। ल thank you. नेक्स्टमा गएँ ल। ओके ल, यो चाहिँ ट्रिकी छ ल क्वेसन। नेपालको संविधान पालना गर्नु डट डट ड। ल ठिक छ, इतिहास शिरोमणि ठिक छ। नेपालको संविधान पालना गर्नु डट डट ड के हो? प्रत्येक नागरिकको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक जनताको कर्तव्य हुनेछ, सरकारको कर्तव्य हुनेछ। यसको एन्सर के होला? ल भन्नुहोस् त छिटो, फटाफट भन्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। सजिलो छ क्वेसन। बी, एन्सर बी हो। ध्यान चाहिँ त्यो कमेन्टमा सुनिरहनु भएको छ नि ताराजी, ध्यान भए पनि। हस् गुरु ठिकै। सञ्जय कुमार शाहजी welcome. ल हो, हेर्नुहोस् त यहाँ के होला एन्सर? ल प्रत्येक नागरिकको कर्तव्य हुनेछ भने त्यहाँ कसैले राइट कि रङ? रङ। प्रत्येक जनताको कर्तव्य, यो पनि मिलेन। के हो त? प्रत्येक व्यक्तिको कर्तव्य। कहाँ भनेको छ? कहाँ भनेको छ भन्नु त?
नेपालको संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भने धारा 1 मा भनेको छ। ल, धारा 1 मा भनेको छ, हेर्नु होला धारा 1 मा, संविधानको धारा, नेपाल संविधान धारा 1 मा हेर्नु होला है। ल thank you. लेख्दाखेरि 8B भनेर लेख्नुहोस्, 8B भनेर लेख्नुहोस्, हेर्न सजिलो हुन्छ, कमेन्ट हेर्न सजिलो है। के को बी, के को बी हो, 8 को बी नेपाल नोइज, ठिक छ। ल नेक्स्ट जाउँ। ल ल धन्यवाद सबैजनालाई, thank you. Okay, औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? प्रत्येक 3-3 वर्षमा, प्रत्येक 4-4 वर्षमा, प्रत्येक 5-5 वर्षमा, प्रत्येक 10-10 वर्षमा। ल भन्नुहोस् कति कति वर्षमा? ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। 9 को कति होला? ल प्रत्येक 4-4 वर्षमा हो? होइन। 10-10 वर्षमा। कसले भन्नु 10-10 वर्षमा? विद्याजी, विद्या नेउपाने। होइन। कति रहेछ? प्रत्येक 5-5 वर्षमा औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ। त्यसो हो भने प्रत्येक 3-3 वर्षमा के गणना गरिन्छ भन्नुहोस् त? कमेन्टमा हेरौँ। प्रत्येक 3-3 वर्षमा, प्रत्येक 3-3 वर्षमा अर्नाको गणना गरिन्छ। अर्नाको यहाँ हेर्नु न, यस्तो यस्तो छ, 3 3 होला हो अर्ना, 3 3-3 वर्षमा अर्नाको गणना कति कति वर्षमा? 3-3 वर्षमा। 4-4 वर्षमा के गरिन्छ? 4-4 वर्षमा बाघको गणना। के को? बाघको गणना। बाघको गणना सम्झिनु, 4-4 वर्षमा 4 खुट्टे भएको जनावर चाहिँ बाघले खान खोज्छ होला, लहट्छ हो। 4 खुट्टा भएको जनावर लहट्छ बाघले हो, धेरै जसो। कुखुरा त लहट्ला होइन। ल गुड गुड गुड। होइन, बाघ गणना 4-4 वर्षमा हो बैकजी, हेर्नु होला है, चेक गर्नु होला। ल त्यसमा प्रत्येक 10-10 वर्षमा के हो त? जनगणना। जनगणना प्रत्येक 10-10 वर्षमा। अनि के हो? कृषि गणना पनि 10 वर्षमा होला। ठिक छ? ल ठिक छ। मीनाक्षीजी हो 4-4 वर्षमा हो। जसो किन्नु न, हेर्नु होला, डाउट लाग्छ भने गुगल गर्नु होला, हेर्नु होला है। म पनि तपाईँहरू जस्तै हो, मेन्टर हो, सिकाउन आएको, यस्तो छ भने हो है, सबै मलाई थाहा नहुनु पनि सक्छ। ल मभन्दा तपाईँहरू जान्ने हो के। नेक्स्ट जाउँ। ल धन्यवाद। ओके, क्वेसन नम्बर 10, तलको मध्ये कुन जलविद्युत आयोजना 14.1 मेगावाट क्षमताको हो? हेर्नुहोस् है, तलका मध्ये कुन जलविद्युत आयोजना 14.1 मेगावाट क्षमताको हो? त्रिशुली जलविद्युत आयोजना, मोदी खोला जलविद्युत आयोजना, देवीघाट जलविद्युत आयोजना, झिमरुक खोला जलविद्युत आयोजना। झिमरुक खोला जलविद्युत आयोजना भन्नुहोस् त, यसो राइट एन्सर के होला? कमेन्ट गर्नु त 10को। हो ताराजी thank you. हो म पनि तपाईँ जस्तै हो। ल भन्नुहोस् त छिटो, भन्नुहोस् त छिटो। नाममा के छ र? नाम पछि भनौँ नि है, अहिले कन्टेन्ट जानु न। ल सञ्जय कुमारजी, भुवन उपाध्याय, नाममा केही छैन, नाममा के छ र यार, नाम पछि जानु है। ल ल यसको एन्सर के हो? त्रिशुली जलविद्युत आयोजना हो। त्रिशुली खै त थिचिन्न, किन थिचिएन? मोदी हो, रातो भएन त, खै देखाएन है, खै किन? ल यसको सही एन्सर, यसको सही एन्सर हो के र देखाएन छैन। ए भयो। ल यो पनि रङ भयो, मोदी खोला पनि रङ, तपाईँको झिमरुक पनि रङ हो। सही उत्तर के होला भन्नुहोस् त? देवीघाट।
10 को बी होइन नि, ह्याङ हो क्यारे ताराजी, ह्याङ होइन, खै के भएको हो। ल अब यसको एउटा अब कुन कुन कति कति मेगावाट चाहिँ याद गर्नु ल। त्रिशुली कति हो? 24 मेगावाट, त्रिशुली 24 मेगावाट। मोदी खोला कति हो? मोदी खोला 14.8 मेगावाट, 14.8 मेगावाट। अब झिमरुक कति हो? झिमरुक भन्नु त 12.5 मेगावाट, ठिक छ। ल हेर्नुहोस्, यो त्रिशुली कहाँ पर्छ? नुवाकोट, नुवाकोट, देवीघाट, नुवाकोट। मोदी खोला कहाँ हो? पर्वत। अनि झिमरुक, झिमरुक प्युठान, झिमरुक चाहिँ झिमरुक प्युठान है, ठिक छ। ल हेर्नुहोस् यहाँ, अब एकचोटि सम्झिने त अब तपाईँहरूले यो सम्झिने नम्बर सम्झिनु अलिक गाह्रै हुन्छ है। नम्बरले जहिले पनि चित्र सम्झिन्छ, जहिले पनि चित्र सम्झिन्छ है। हाम्रो दिमागले चाहिँ नम्बरलाई सम्झिन गाह्रो मान्छ क्या है। ल हेर्नुहोस् त यहाँ मोदी, मोदी, मोदी कति सालमा प्रधानमन्त्री भएका हुन्? 2014, 14 मेगावाट भन्नु छ भने बाँकी आफै सम्झिहाल्नुहुन्छ तपाईँले। ल सम्झिनु त आफ्नो तरिका होला। अब यो झिमरुक हेर्नु त, आँखा झिमझिम गर्ने कतिचोटि? 12 पटक, 12 पटक आँखा झिमझिम गर्छ हो। अनि के गर्छ गर्दाखेरि चाहिँ आधी खुल्छ, आधी खुल्छ नि होइन, आधी खुल्छ, हाफ के, 12.5 झिमरुक। अब तपाईँहरू आफैले सम्झिनु न, मलाई चाहिँ तपाईँहरूलाई यसरी पनि सम्झिन सकिन्छ है भने मलाई त कण्ठै छ, तपाईँहरूलाई सम्झिन यसरी सम्झिन्छ है भन्नु खोजेँ। ल त्रिशुली 24 त तपाईँ आफै सम्झिनुहुन्छ। ल ल thank you. Next slide गरेँ। ल के हो? ए यता आएछ, यता आएछ अनि ओके। ल त्यसै गरी पढाइ सेवामा चाहिँ खरदार नायब सुब्बाको चाहिँ विशेष अनलाइन कक्षा भइरहेको छ। प्रथम, द्वितीय, तृतीय चरणको क्लास भइरहेको छ। भर्नाको लागि यहाँ यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ समयमा नै आफ्नो चाहिँ तयारीलाई उत्कृष्ट बनाउन अनुरोध गर्दछु। ल है, नेक्स्ट गयो। ल ओके, क्वेसन नम्बर 11। हाम्रो सरको ट्रिक ख त तारा तामाङजी होइन होइन होइन, 12 भनेर 15 लेख्नु भएछ। झिमरुक, झिमरुक हो र झिमरुक 12.5 लेखाएको छु, हेर्नु न 12.5 लेखाएको छु, यो 12.5 हो झिमरुक। ल सरको फोटो राख्नुहोस् न त्यो लिस्टमा। अरे ताराजी ठिक छ। ल ल ल है 12.5, यो 15 होइन है, कसले भन्नु प्युठान। ल है आँखा झिमझिम 12 पटक है, आदि खोल्ने र गर्ने है। ल अब कति जाउँ जाउँ जाउँ, समय हामीसँग धेरै समय छैन। ल तपाईँहरूको आइको क्लास हुन्छ होला। ल 11, दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्य कुन के हो? पाँचौँ लक्ष्य सबैलाई आउँछ, सबैलाई आउँछ, यो सजिलो छ। ल मैले केही नभनिकन चाहिँ टिक गरेँ। ल जेन्डर इक्वालिटी सी, 11को सी, दिपाजी ठिक छ। ल अब यसमा तपाईँहरू आफैले भन्नुहोस् त, नो पोभर्टी के हो? नो पोभर्टी कति हो? 1। Clean water and sanitation, clean water and sanitation कति हो? यस के हो? 6, 6 होला हो, 6मा छ। अब रिड्युस इनइक्वालिटिज हेर्नु त, इक्वालिटी कतिमा छ? यो 5मा छ, यसको डबल कति हो? यसको डबल कति हो भन्नु त? 10। यसको डबल कति? यहाँ हेर्नु नि, इक्वालिटी इनइक्वालिटी भने कति हो? यो चाहिँ 10मा छ। ल 17वटा तपाईँहरूले याद गर्ने। एसडिजी, एसडिजी कहिलेदेखि? एसडिजी 17 गोल छ, 17 गोल हो। यो कहिले लागू, कहिलेबाट हो लागू?
लागू कहिलेबाट हो? 2016 टु 2030 है। ल सस्टेनेबल डेभलपमेन्ट तपाईँहरूले मिलाउनुहुन्छ, 17वटा कण्ठै गर्ने है, यो सोध्छ, सोधिरहेछ है। ल भुवन उपाध्यायजी ठिक छ, एन्जिला मगरजी एकदम राम्रो। लैङ्गिक सम नेपालीमा इङ्ग्लिसमा सजिलो लाग्छ मलाई, तपाईँहरूले हेर्नु होला ल है। 17वटा कण्ठै गर्ने, सिरियली आउनुपर्छ। ल thank you, म नेक्स्टमा गएँ ल। ओके ल 12 नम्बरको इन्ट्रेस्टिङ छ। कुकुरबाट लाग्ने डर, कुकुरबाट लाग्ने डरलाई के भनिन्छ? कुकुरबाट लाग्ने डरलाई के भनिन्छ भन्नुहोस् त? A cynophobia, B A cynophobia, B के हो? आइसोथ्रोफोबिया, बी आइसोथ्रोफोबिया, आइसोथ्रोफोबिया भन्छ है। अनि C ophidiophobia, C ophidiophobia, D pyrophobia, D pyrophobia है। यसको सही एन्सर के हुन्छ 12 को भन्नुहोस् त? लक्ष्मी मल्ल ठकुरी, लक्ष्मी मल्ल ठकुरी, सुस्मिता सेजुवाल, ताराजी, ताराजी पढाइ पुगेन तपाईँको, हेर्नु होला सर र सर र सर र हेर्नु होला है। ल हेर्नु त, यो डी हो यसको एन्सर, रङ। सी, सी पनि होइन रहेछ। यसको एन्सर ए साइनोफोबिया, ए साइनोफोबिया। ल हेर्नुहोस् यहाँ, अब यसलाई कसरी याद गर्ने, याद गर्ने तरिका पनि हेर्नुहोस् यहाँ, तपाईँहरू सबैलाई आउँछ, तपाईँहरूलाई याद छ धेरैलाई। ल हेर्नुहोस्, कुकुर मरेपछि के हुन्छ? सिनो, यसलाई सिनो सम्झने, सिनो भन्छ होइन यसलाई, सिनो, कुकुरको सिनो हुन्छ है, कुकुरको सिनो। अब आइसोथ्रोफोबिया, आइसोथ्रोफोबिया हेर्नु त यहाँ, आइसोथ्रोफोबिया, इस राम्रो छस् त, इस ऐना हेरेर त राम्रो छस् भन्ठाने होला, संसारको सबभन्दा राम्रो छ भन्ठाने होला होइन। इस, इस हेर्न, इस, इस ऐना हेरेर राम्रो छस् होइन। के हो ऐनादेखि लाग्ने रोग? ऐनादेखि लाग्ने रोग खुबै होला, ऐना हेरेर खुब राम्रो छु भन्ठान्ला, इस छैन नि है। ओफिडोफोबिया, ओफिडोफोबिया, ओह ओह कस्तो डर हुन्छ नि, ओह कस्तो डर हुन्छ नि होइन, ओह ओफ ओफ ओह के हो त? सर्प देखेको छु कि मैले, ओह सर्पदेखि। ल के हो त? सर्पदेखि, सर्पदेखि लाग्ने डर, सर्पदेखि लाग्ने डर। ओह ओह ओ सर्प, ओ सर्प है। कमेन्ट गर्नुहोस् है, कमेन्ट पनि। अब पाइरोफोबिया के को हो? पाइरोफोबिया ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त मलाई। पाइरोफोबिया, पाइरोफोबिया म त यो को ताराजी कुन रोगबाट हो? सर कति बजे लाइभ आउनुहुन्छ? 8 बजे, डेली 8 बजे है, डेली 8 बजे फेसबुक लाइभ हुन्छ, तपाईँहरू तयार भएर बस्नु होला है मसँग इन्टरेक्ट गर्न है। ल ए ओके, यो मिस्टेकले यहाँ ऊ भएछ 8 हो ल। ए ल यहाँ टाइप ऊ भएछ ल, सबैले 8 बजेदेखि ल, हरेक बेलुका 8 बजे ल, आगोले पोल्छ बिचरा। ल हेर्नुहोस् त, पाइरोफोबिया के हुन्छ? पिरो, यसलाई पिरो भन्छ हो। हेर्नु त यहाँ नेपालीमा हामीले जानेको पिरो हो। पिरो के हुन्छ? पिरो के हुन्छ? पिरो खुर्सानी खाएर पिरो हुन्छ? हुन्छ होइन। पिरो के हो? आगोको धुवाले के हुन्छ? पिरो हुन्छ। धुवाले के हुन्छ? पिरो। के हो त? आगोदेखि लाग्ने डर, आगोदेखि, आगोदेखि लाग्ने डर के हो? कोब्रा फोबिया भनेको भयो नि हुने। सुनिता रावतजी कोब्रा के को? ओह सर्पदेखि, ओह डर लाग्छ, ओहो सर्प, ओहो ओहो भन्छ नि है खुर्सानी। ल पिरो, पिरो भने है, यसलाई पाइरो हो इङ्ग्लिसमा, हामीले सम्झिनलाई पिरो भने।
के हुन्छ, धुवाले पिरो भन्छ नि होइन, आँखा पिरो हुन्छ नि आगोदेखि लाग्ने। ठिक छ, ल हस्, thank you. Next time सबैजना राम्रो गर्नुभएको छ ल है, स्वागत छ सबैजना। जो जो नयाँ आउनुभएको छ उहाँहरूलाई नि पढाइ सेवामा स्वागत गर्न चाहन्छु ल है। पाएँ ल, सबै ठिक छ ल। नेक्स्ट गएँ ल। ओके ओके, सजिलो छ। 13 नम्बर, 13 नम्बर, वेबसाइटमा प्रयोग गरिने एचटिटिपी को पुरा रूप के हो? वेबसाइटमा प्रयोग गर्ने एचटिटिपी को पुरा रूप के हो? होइन सर, मैले पनि पढाउन सक्छु, जिके पढाउन सक्छु, नआत्तिनु न, भर्खर त आएको छु तपाईँहरूसँग, नआत्तिनु न, तपाईँहरूलाई पनि पढाउँछु नि, नआत्तिनु न ल। सरिता रुचालजी है, पढाउँछु पढाउँछु, केही समय कुर्नु न, धैर्य गर्नु न ल, तयारी भएर बस्नु न। स्पेसल के को लागि क्लास हो सर रे मेरो? अहिले त म फिडब्याक दिन्छु तपाईँ। ल यो भयो, छोडिदिनु। वेबसाइटमा प्रयोग गर्ने एचटिटिपी को पुरा रूप के हो? Hypertext transfer protocol, B hypertext technical protocol, C hypertext transfer proxy, hypertext technical proxy. के होला भन्नुहोस् त यसको एन्सर के हो? कसले डी भन्यो? डी रङ, डी रङ हो, बी पनि रङ, सी पनि रङ। यसको राइट एन्सर हो ए, केही सोच्नै पर्दैन यसमा। हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल है, एचटिटिपी। ल धेरै जसोले ए भन्नुभएको छ। राइट एन्सर अङ्गिता अधिकारीजी, तपाईँले टाइप गर्नु एकदम ठिक। दीर्घ उपाध्यायजी, सरिता रुचालज्यू, ल ठिक छ। नेक्स्ट गएँ ल। ओके ओके, जोडा मिलाउनुहोस्, सजिलो सजिलो। अहिले पनि तपाईँलाई जोडा मिलाउन आएको धेरै सजिलो है, धेरै एउटा जानेपछि अर्को आफै हुन्छ र एउटा अप्सन मिल्न भने के भने दोस्रो अप्सनमा जाने है। ल हेर्नुहोस् यहाँ, अब मैले तपाईँलाई भनेको थिएँ ए लेख्ने, यहाँ ड्यास गर्ने, ए को के हुन्छ? आए ए को लेख्ने, नआए बीको लेख्ने, त्यो पनि आएन भने सीको जे आउँछ त्यो स्टार्ट त्यसबाट गर्ने है। अब यसमा हेर्नुहोस्, ए को के हुन्छ? ए जे जापान, ल हेर्नुहोस् ए को 4, जे जापान, जाइका जे जापान। ए फोर कहाँ छ? ए फोर छ? छैन। ए फोर छ? छैन। ए फोर छ? छ छ। अब केमा जानु पर्यो? बीमा जानु, के अरे अब बीमा जानु पर्यो। बी बी डिएफआइडी, डिएफआइडी कसको? डिएफआइडी, डिएफआइडी कसको भन्नु त? डिएफआइडी, डिएफआइडी कसको? बेलायतको हो। बी कति? 3। अब बी थ्री कहाँ छ? यहाँ छ बी थ्री? छैन। इन्टु राइट एन्सर के हो त? बी, राइट एन्सर बी हो। ठिक छ। ल त्यसमा युएसको के हो त? संयुक्त राज्य अमेरिका। हेल्भेटस के हो त? स्विजरल्यान्ड। ल हेर्नुहोस् यहाँ सजिलो, जे जापान, जाइका युएस, युएसआइडी संयुक्त राज्य अमेरिका युएसए भइहाल्यो। अब डिएफआइडी याद नहुन सक्छ, अब डिएफआइडी याद नहुन सक्छ, कण्ठ गर्नुहोस्, नभए पनि मैले चाहिँ के लाग्छ भने युनाइटेड किङडम, किङडम, युनाइटेड किङडम, ल युनाइटेड किङडम, यहाँ हेर्नु न डिडी डिडी युनाइटेड किङडम भनेको के हो? बेलायत होला नि होइन? ल ल thank you, thank you, सबैजनाले मिलाउनु भएको छ। एउटा अप्सन आयो मिलाउने, ए फोर हामीले गऱ्यौँ, त्यसपछि मिलेन, हामी फेरि केमा गयौँ? बी थ्रीमा गयो, इलिमिनेसनबाट यसको एन्सर बी आयो है। धेरैजनाले बुझ्नुभयो होला। ल ल धन्यवाद खडकजी, ल ल दीर्घजी, ल ठिक छ, thank you. नेक्स्टमा जाउँ ल, अब लास्ट क्वेसन ल, अब 15वटा मध्ये। ओके 13को भयो, 14 15, ल लास्ट not the list है। ल क्वेसन नम्बर 15, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो?
दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? A Australia New Zealand, B Bharat Sri Lanka, C America West Indies, D Pakistan Afghanistan. के हो? आज फाइनल भएको, आज फाइनल कसको थियो भन्नु त? आज फाइनल कसको थियो? आजै भएको यो फाइनल कसको थियो भन्नु त? नेपाल र भारत, नेपाल र भारत हो। कसले जित्यो? विजेता को? विजेता कसले जित्यो? नेपाल हार्यो बिचरा, भारत। अनि उपविजेता, उपविजेता नेपाल है। त्यसमा यो गेम चाहिँ कहाँ भएको थियो होला? कहाँ भएको थियो भन्नु त? इन्डिया मात्र होइन, दुईटा देशमा भएको छ। ल, यो आजकै क्वेसन हो है, मैले तपाईँहरूलाई राखिदिएको। यसको राइट एन्सर के हो? Pakistan Afghanistan wrong, America West Indies wrong. के हो त? भारत र श्रीलङ्का। ल, आज नेपालले हार्यो, दुःख लाग्यो, के गर्ने त अब, ठिक छ, बेटर लक नेक्स्ट टाइम है। ल ल धन्यवाद। ल, आजको फिडब्याक सेसन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है सबैजनाले है। फिडब्याक सेसन, जीकेको फिडब्याक सेसन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है सबैजनाले है। ल, त्यसै गरी तपाईँको चाहिँ माध्यमिक र आधारभूत तहको विशेष अनलाइन कक्षा भइरहेको छ, धमाधम भइरहेको छ। सबैजनालाई चाहिँ दिएको नम्बरमा सम्पर्क गरी समयमा नै मौकाको फाइदा उठाउनु हुन हार्दिक अनुरोध गर्दछु। ल है, आजको फिडब्याक सेसन यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला है। ताराजी फुल अफ ट्रिक रे, यसो आउँछ। Thank you Lakshmi Malla Thakurji, thank you. समसामयिक विशेष, समसामयिक विशेष अब यतिमा भ्याइँदैन, बिस्तारै बिस्तारै हुन्छ ल, तपाईँहरूलाई थप्दै थप्दै लैजान्छ है। एकदम मस्त। कति सर कति बजे? 8 बजे। नाम भनौँला नि बिस्तारै, ल नाम भनौँला नि है। ल तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद है। ल शुभरात्रि है सबैजना।
ल, धेरै धेरै धन्यवाद। सरको नाम भन्नुभएको छ साथीहरूले। ल, अब एक दुई दिनमा सरले आफै भन्नुहुन्छ। अब सुरुमा नै देखिनु भएको थियो होइन, देख्नु भएको थियो है। समसामयिक पनि गर्नुहुन्छ, don't worry, समसामयिकको पनि फिडब्याक हुन्छ।